Hello everyone, good morning, दर्शक नमस्ते। आज बिहानको 8 बज्दैछ। मेरो श्रीमानले चाहिँ यहाँ तरकारीको जोहो गर्दै हुनुहुन्छ र मेरो श्रीमानजीको भ्लगमा सम्पूर्णलाई स्वागत छ। सिद्धियो।
आज हामीले कुखुराको भाले काट्यौँ, अब पकाएर खान्छौँ हामी। अब चट्ट लगाएर ढिँडोसँग च्याप्प खान्छौँ हामीले अब। ल आज खाना खाएर बारीमा कहाँ आउँदैन?
हजुर, बारीमा झारू खोल्नु जाने हो मकैको। झारी भयो भने मुसा लाग्छ कि। यो चाहिँ मकै र थापरको ढिँडो हो। कस्तो छ?
राम्रो छ, मिठो
मिठो छ, राम्रो
टेस्टी। मकै र ढिँडो र कुखुराको भालेको मासु। कस्तो छ टेस्ट? ल आज हामी कुखुराको भाले काटेर खाएर बारीमा काम गर्न आएको छौँ। यसो यो
भाले र ढिँडो त पचाउनु पर्यो,
खाएको त पचाउनु पर्यो भनेर। ए एकदम झारै झार भयो, मुसा लाग्छ क्या मकैको।
मकैमा होला नि, के को मकैको नि मुसा हुन्छ र।
मकैमा सर यसो गर्न आएको
यस्तो भएछ, यस्तो भएछ, कत्रो ठुलो कत्रो ठुलो भएको के यो कर्कुलो
मकै यस्तो पुरै यस्तो झार छ कि
पापै यस्तो भएछ। यहाँ मुसा लाग्छ, त्यही भएर
कत्रो भयो होला हेर न, ठुल्ठुलो भएछ मकै त, हेर न राम्रो भएछ मकै। It's good.
हेर एउटा बेसार्ने रहेछ।
यो पेनालुमा बेसरी झार आइछ कि।
यो सिमी नि हराएछ। ल जा
यो गाई पेनालुमा चाहिँ बेसरी झार आइछ कि, यस्तो भन्छ कि
कर्कोलो।
झार कर्कलोमा।
यहाँ एउटा बेसार्ने आरहेछ नि, उम्रिछ नि, आरहेछ होइन उम्रिछ।
दिने थिए फुल जस्तो जोबान भइसक्यो मेरो घरबार। यो कर्कलोमा सबै झारो खोल्ने भएर आइछ कि यस्तै। आज झारो खोल्ने काम छ कर्कलोमा। राम्रो त राम्रो भएको कर्कलो, पुरै झार आइछ कि। यसले बारीको मकै चाहिँ राम्रो भएको छ। झार चाहिँ टन्न छ। यो सिमल तरुल हो कर्कलो। यस्तो झार छ। आज दिनभरि आज झार खोल्ने हो। यो बेलाउतीले नै फलेछ यस्तो कि कत्रो फलेछन् बेलाउतीले। फलेछ है, बेलाउतीले फलेछन्, मजाले फलेछन् बेलाउतीले। यो वर्ष चाहिँ बेलाउतीले फल्ने भयो। झारै झार छ। यो त कागती पनि छ, कफी पनि छ। यो कफीले पनि फलेछ, यसरी कफीले पनि लागेको फलेछ। फार्मिङ गर्नु राम्रो हो, एक्सर्साइज पनि हुन्छ, आफूलाई खानु पनि हुन्छ। यस्तो ठुल्ठुलो घोगा लागेको छ मकैले।
मच्छर आउने होइन मच्छर।
मच्छर आएको छ। ए बुढीले चाहिँ
झार नि त्यत्तिकै ठुलो, कर्कोलो नि त्यत्रै ठुलो।
झाडु खोल्नु, कर्कलोमा झाडु खोल्दैछ। मच्छर पनि आएको छ है।
मच्छर आहा। किन घुँडा टेक्नु भएको र? घुँडा चिसो हुन्छ नि।
घोडा टेके टेके काम गरिन्छ हामी।
कति राम्रो घाँस रहेछ।
घाँस चाहिँ गजबको छ कि, घाँस काट्न पनि च्याम्पिङ हो त। कति काट्यो कति काट्यो गाउँमै। भैँसीलाई गाई बस्तुलाई दिने भयो, दामी घाँस चाहिँ।
घाँस साग छरेको भए उम्रिने थिएन करे। झारलाई न मल चाहिन्छ न पानी चाहिन्छ, कति आएको क्या झार,
मुसा लाग्छ क्या फेरि धेरै झार भयो भने।
त्यही भएर काट्ने भनेको।
खेतको वरिपरि चाहिँ सकभर सफा गरिदिनुपर्छ। अब मकै पाक्यो भने मुसाले खाँदैन। मछेर यो हाम्रो पर्कोलोमा पुरै झारै झार भएको, यस्तो पुरै झारले ढाक्यो यो पर्कोलोलाई। यो झार उखुल्नु चाहिँ उखुल्नै पर्ने जस्तो देखेर आएको, तर एकदमै गर्मी रहेछ।
मच्छरले खाछन्, घामले पोलेछन्। यस्तो घाँस सपर्छ नि, अनि के को बाली बालीमा लाग्छ
त्यो डरलाग्दो झार हुन्छ नि यस्तो।
घाँसले के झारले। यो नगरे मच्छरले खान्छन्। यो हल्दा धुवा हुन्छ। यो झारलाई चाहिँ मारिदिने पो यहाँ।
आया भाइ पसिना त गजबले।
अबे त कमिला रहेछ, ठुलो कमिला रहेछ, टोक्छ कि
हो
गर्मीले मार्यो।
डरलाग्दो गर्मी यस्तो मार्ने पो। कागती
पाकेको पाकेको त्यो
जम्मै झर्दै आफै यस्तो जम्मै आफै झर्दै चाहिँ कागती।
यहाँ रहेछ यो।
यो
के हो यो नि त्यो
कागती
ऊ तल भित्रबाट छ,
भित्र त थुप्रै छ।
सबै झरेछ नि। ओ यहाँ हेर्नु त, यता तल आउनु त।
झरेको।
चाहिँ उयो हो, त्यो त एउटा त फाल्दिनँ, राम्रै हो।
जम्मै छ झर्छ त अनि होइन, यो नै हुन्न झरेको नि। कहाँ कति ए बजारमा कति महँगो हुन्छ यहाँ, पुरो झरेर जान्छ क्या। के गर्ने,
लेमन टी बनाउने खाने।
लेमन टी बनाएर खाने।
यो चाहिँ अर्कोचोटि आउँछ।
खोइ यति भयो,
ल भयो, यति भयो भयो।
यतिमा सस्तै।
अर्कोचोटि फेरि आउँछ, फेरि फेरि पाक्यो भने आउने है।
अँ पुरै पाक्दै झर्दै गर्छ के।
ल
ल ल
औ सिद्धियो खै, किन र दाउरा बोक्दै हिँड्छौ त? खै त दाउरा बोकेर खै खै यस्तो दाउरा बोक्दै हिँड्ने। ए त्यो भाइले उ ल्याइदियो भने त नि सिमल तरुल।
के
ए यहाँ दुईवटा तयार पारेछु। यो दिने त्यसलाई, त्यो भाइलाई कि सिमल तरुलको बिउ ल्याइदेऊ भनेछन्। ल यस्तो सफा भयो। अझै यो काँडा त नहुले रहेछ। बुढीको आँखा नि आँखै हो भन्नु, बुढीको आँखा त
राखेको
खतरा छ भन्नु फेरि। बुढोजीले, श्रीमानजीले, बुढोजीले कत्रो भोला छ
कत्रो घोवाला छ बुढी,
हेर्नुहोस् न हजुरले।
किन वन बाँदर जस्तो त
बाँदर सानो सानो बाँदर हो। ए ठुलो ठुलो बाँदर हो, ठुलै बाँदर हो।
दुईटा घोवाला छ प्रायः छैन। कस्तो दामी
तल हुने रहेछ है यो।
भनेछ नि। पसिना आउने त कति राम्रो देख्यो मेरो भुँडी त आमा। विश्व सुन्दरी जस्तो छ होला हौ। तिनवटा घोवाला छ यहाँ।
लिएर पनि त हो त।
अँ ल बुढीले त्यहाँ मकैको पात हान्दैछ। अब हामी बिस्तारै घर जान्छौँ।
मकैभित्र त शीतलो छ, शीतलो हुन्छ।
र दर्शकहरूलाई के भन्न चाहन्छु बुढी?
ल आजलाई यति नै, आजलाई यति नै। सम्पूर्ण मेरो बुढाको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आज बिदा हुन्छौँ। बाई बाई, नमस्ते।